सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बनेसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने थप दबाबमा परेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ। तर सरकार र सत्तारूढ दल छानबिन समिति गठन गर्नबाट निरन्तर भाग्दै आएका छन्। कुनै पनि हालतमा संसदीय छानबिन समिति नबनाउने अडान कस्दै आएको सरकारले विधेयक अधिवेशनलाई समेत हठात रूपमा अन्त्य गरेको थियो। तर बजेट अधिवेशनमा पनि विपक्षी दलले अझ सशक्त रूपमा समिति गठनको मागलाई चर्काएसँगै दाहाल नेतृत्वको सरकारमाथि थप दबाब परिरहेको छ।
उप प्रधानमन्त्री जो मुलुकको शान्ति सुरक्षा र छानबिनको बागडोर सम्हालेर बस्नु भएको छ, उहाँ नै यो काण्डमा मुछिनु भएको छ भने यसको छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर हाम्रो बटम लाइन थियो। त्यस बेला पनि त्यो कुराको गठन नभइकन हठात रूपमा त्यस बेला पनि चाहिँ संसदको त्यो अधिवेशन अन्त्य गरियो कि। आज आएर फेरि बर्खी अधिवेशन, बजेट अधिवेशन सुरु भएको छ। आज प्रतिपक्षले त्यही कुरा उठाइरहेछ। सरकार न गम्भीर छ, न संसद चलाउने सभामुख चाहिँ गम्भीर भएर संसदलाई चाहिँ अवरोध हटाएर अगाडि लैजाने बाटो चाहिँ मार्ग प्रशस्त गरिरहेछन्। त्यसै कारणले नेपाली काङ्ग्रेसको अडान स्पष्ट छ।
बजेट अधिवेशनको पहिलो दिन सरकार र सत्तारूढ दलले विपक्षी दललाई पेलेरै अगाडि बढ्ने रणनीति लिएका थिए। तर कंग्रेस समिति गठन गर्ने अडानमा टसको मस नहुँदा दुई दुई पटक आह्वान गरिएको बैठक नियमित कार्यसूचीमा प्रवेश नै गर्न सकेन। नीति तथा कार्यक्रम र बजेट पारित गर्ने समयमा संसद अवरुद्ध हुन पुगेसँगै सरकारले जारी गतिरोध अन्त्यका लागि पहल थालेको छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
सोही अनुसार आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका शीर्ष नेतृत्वबीच भएको भेटवार्तामा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बन्नु भएको छ।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ।
विपक्षी दल कंग्रेसको आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले संसद चल्न पनि नदिने र समिति पनि नबनाउने सरकारको रवैयाप्रति कडा रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो।
हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो, प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो, यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
सत्तारूढ दल कंग्रेसको माग सम्बोधन गर्न तयार नदेखिए सोमबार बस्ने संसदीय दलको बैठकले पनि समिति गठनको मागलाई थप चर्काउने देखिन्छ। कहिले प्रधानमन्त्री र सत्तारूढ गठबन्धनका शीर्षस्थ त कहिले प्रहरी प्रमुख र महान्यायाधिवक्तालाई बोल्न लगाएर क्लिन चिट लिँदै निरन्तर भाग्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने यति बेला चौतर्फी दबाबमा परिरहेका छन्। सत्तारूढ दल, नागरिक समाज र विपक्षी दलदेखि आफ्नै पार्टी भित्रैबाट आएको सुझाव र दबाबलाई नजरअन्दाज गर्दै आएका गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री दाहालले समिति गठन गर्न देखाएको लचकताले थप अप्ठ्यारोमा पार्ने निश्चित जस्तै छ।